नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो अदालतको आजको कार्यक्रममा म यहाँहरूलाई लैजाँदैछु पर्वत जिल्ला अदालत। पर्वत जिल्ला अदालतको नवनिर्मित भवनको सम्माननीय प्रधान न्यायाधीश श्री खिलराज रेग्मीज्यूबाट हुने समुद्घाटन कार्यक्रमका सन्दर्भमा आयोजित विशेष कार्यक्रमलाई नै आज हामीले हाम्रो अदालतको प्रसारण सामग्री बनाएका छौँ। तर त्योभन्दा पहिले दर्शक महानुभावहरू, गत 2 हप्ताभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरूसहित साथीहरू आउँदै हुनुहुन्छ दीक्षा र सरोज।
विगत 15 दिनमा अदालतबाट सम्पादन भएका महत्त्वपूर्ण गतिविधिहरूका साथ हामी उपस्थित भएका छौँ। नमस्ते, म दीक्षा प्रधानाङ्ग।
नमस्कार, म सरोज राज रेग्मी। सर्वोच्च अदालतले निजामती प्रशासनका आधिकारिक र राष्ट्रिय स्तरका ट्रेड युनियनका केन्द्रदेखि जिल्ला र इकाइ तहसम्मका जुनसुकै पदाधिकारी तथा सदस्य कर्मचारीहरूलाई निजामती सेवा ऐन अनुसार सरकारले आवश्यकता अनुसार जुनसुकै स्थानमा सरुवा गर्न सक्ने गरी आदेश जारी गरेको छ। नापी कार्यालय सिराहाका अमिन चिसेन्द्र यादवले आफ्नो सरुवा निजामती सेवा ऐन तथा ट्रेड युनियन ऐन विपरीत रहेकोले सो सरुवा बदर गरी पाऊँ भनी सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन खारेज गर्दै प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश वैद्यनाथ उपाध्यायको संयुक्त इजलासले यही 69 असोज 10 गते उक्त आदेश जारी गरेको हो। आदेशमा निजामती कर्मचारी युनियनको पदाधिकारी हुँदैमा सरुवा र बढुवा जस्तो सामान्य प्रशासनिक काम कारबाहीमा उसको इच्छा अनुसार मात्र हुनुपर्ने भनी मौलिक हकको रूपमा व्याख्या गर्न नमिल्ने ठहर समेत गरिएको छ।
सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको हत्याका सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष प्रेम शर्मा र सदस्यहरू प्रेमराज कार्की र नरेश गुरुङले प्रधान न्यायाधीश खिलराज रेग्मी एवं सर्वोच्च अदालतका न्यायाधीशहरूसँग यही 69 असोज 4 गते सर्वोच्च अदालतमा अन्तर्क्रिया गर्नुभयो। उक्त अन्तर्क्रियामा न्यायालय, न्यायाधीश एवं न्यायपालिकाका कर्मचारीहरूको सुरक्षाका लागि भविष्यमा अपनाउनु पर्ने उपायका सम्बन्धमा जाँचबुझ आयोगले तयार गरेको अध्ययन प्रतिवेदनका सम्बन्धमा छलफल गरिएको थियो।
फौजदारी कानुन सुधार उच्चस्तरीय कार्यदलको बैठक कार्यदलका अध्यक्ष सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा यही असोज 10 गते सर्वोच्च अदालतमा बसेको छ। बैठकमा उच्चस्तरीय कार्यदल अन्तर्गतको कार्यसमूहले गरेको सुरक्षा सम्बन्धी कानुनको अध्ययन प्रतिवेदनमा प्रगति समीक्षा गरिएको थियो। बैठकमा उच्चस्तरीय कार्यदलका अध्यक्ष न्यायाधीश कल्याण श्रेष्ठका अतिरिक्त सदस्यहरू महान्यायाधिवक्ता मुक्तिनारायण प्रधान, नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल, कानुन तथा न्याय मन्त्रालयका सचिव भेषराज शर्मा, प्रहरी महानिरीक्षक कुबेर सिंह राणा र गृह मन्त्रालयका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
महान्यायाधिवक्ताको कार्यालय र युनाइटेड स्टेट्स इन्स्टिट्युट अफ पिसद्वारा संयुक्त रूपमा प्रकाशित अपराध अनुसन्धान तथा अभियोजनमा प्रभावकारिता विषयक पुस्तकको प्रधान न्यायाधीश खिलराज रेग्मीले यही 69 असोज 11 गते राजधानीमा आयोजित एक कार्यक्रममा विमोचन गर्नुभयो। कार्यक्रममा न्यायपालिकाको फौजदारी न्याय प्रणालीमा सुधारका सम्भावना विषयमा सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठले मुख्य वक्ताको रूपमा मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा आयोजक संस्थाका सदस्यहरूका अतिरिक्त सर्वोच्च अदालतका न्यायाधीशहरू, महान्यायाधिवक्ता, नेपाल बार एसोसिएसनका पदाधिकारीहरू, कानुन व्यवसायीहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो।
न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाको मध्यावधि मूल्याङ्कन, योजनाको प्रगति समीक्षा र सूचना सम्प्रेषण सम्बन्धमा सर्वोच्च अदालतले बुटवलमा आयोजना गरेको कार्यक्रमलाई सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठले यही असोज 12 गते सम्बोधन गर्नुभयो। पुनरावेदन अदालत बुटवल र सो अन्तर्गतका जिल्ला अदालतहरू एवं पुनरावेदन अदालत तुलसीपुर र सो अन्तर्गतका जिल्ला अदालतहरूका न्यायाधीशहरू, अधिकृतहरू र योजनासँग सम्बन्धित अन्य कर्मचारीहरूको सहभागिता रहेको उक्त कार्यक्रममा हालसम्म कार्यान्वयन गरिएका योजनाका सबल र कमजोर पक्षहरूका बारे सहभागीहरूबीच छलफल भएको थियो।
नेपाल बार एसोसिएसनको आयोजनामा कैलालीको धनगढीमा आयोजित कानुन व्यवसायी महिलाहरूको 21औं राष्ट्रिय सम्मेलनको सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दामोदर प्रसाद शर्माले यही असोज 12 गते उद्घाटन गर्नुभयो। कानुन व्यवसायी महिलाहरूको आह्वान शान्ति र संविधान भन्ने मूल नाराका साथ सुरु भएको उक्त राष्ट्रिय सम्मेलनमा महिलाको सुरक्षित वैदेशिक रोजगारी, कानुन र चुनौती, कानुनी सहायता र न्यायमा पहुँच, न्यायिक संरचनामा महिलाको सहभागिता र संविधानमा उठाउनु पर्ने महिलाका सवालहरूका विषयमा छलफल भएको थियो।
असोज 12 र 13 गते 2 दिनसम्म चलेको उक्त सम्मेलनमा देशभरिकै 300 भन्दा बढी महिला कानुन व्यवसायीहरूको सहभागिता रहेको थियो।
हवस् त दर्शक महानुभावहरू, यी थिए हाम्रा अदालतसँग सम्बन्धित विविध गतिविधिहरू। आगामी गतिविधिसहित 15 दिन पश्चात यहाँहरू समक्ष पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।
हजुर, यी त थिए गत 2 हप्ताभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने म दर्शक महानुभावलाई लैजाँदैछु पर्वत जिल्ला अदालततिर। पर्वत जिल्ला अदालतको नवनिर्मित भवनको प्रधान न्यायाधीश श्री खिलराज रेग्मीले यही मिति 2069 साल असोज 7 गते पर्वतको कुस्मामा एक समारोहका बीच समुद्घाटन गर्नुभयो। समुद्घाटनका अवसरमा आयोजित औपचारिक कार्यक्रममा प्रधान न्यायाधीश रेग्मीले दीप प्रज्वलित गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो भने ताम्रपत्रको अनावरण गरी भवनको समुद्घाटन गर्नुभयो। उद्घाटन पश्चात प्रधान न्यायाधीश रेग्मीले नवनिर्मित पर्वत जिल्ला अदालत भवनको अवलोकन गर्नुभएको थियो। उक्त भवनमा सुविधायुक्त इजलास, मुद्दाका पक्षहरूको सजिलोको लागि काउन्टर सिस्टमका मुद्दा शाखा, सुरक्षित थुनुवा कक्ष, सूचना कक्ष, मेलमिलाप कक्ष, बाल मैत्री कक्ष, पुस्तकालय र सेवाग्राहीका लागि पिउने पानी र शौचालयको समेत व्यवस्था भएको उक्त भवनमा अपाङ्ग मैत्री सुविधाहरूका साथै पर्याप्त प्रतीक्षालयको पनि व्यवस्था रहेको छ। भवन उद्घाटन पश्चात आयोजित कार्यक्रमलाई प्रमुख अतिथिको आसनबाट सम्बोधन गर्दै प्रधान न्यायाधीश श्री खिलराज रेग्मी।
नागरिकलाई सेवा प्रवाह गर्ने राज्यको प्राथमिक क्षेत्रमध्येको एक न्याय सेवा आफैमा विशिष्ट एवं संवेदनशील क्षेत्र हो। राज्यका हरेक अङ्गहरू जनतालाई सेवा सुविधा प्रदान गरी विकास र समृद्धितर्फ उन्मुख गराउने उद्देश्यका साथ स्थापित र सञ्चालित हुन्छन्। शक्ति पृथकीकरणको मान्यता अनुरूप यी निकायहरू राज्यका विभिन्न अङ्ग अन्तर्गत परिचालित हुने भए तापनि तिनीहरूको कार्यप्रकृति भने फरक फरक हुने गर्दछ। अदालत पनि राज्यको न्यायपालिका अन्तर्गतको निकायको रूपमा स्थापित भई न्याय सम्पादनको कार्यमा समर्पित रहने भएकाले यसद्वारा सम्पादित कार्यलाई विशिष्ट एवं संवेदनशील छानिन्छ। यसै तथ्यलाई हृदयङ्गम गरी प्राय सबै देशका संविधान एवं कानुनमा यसलाई स्वतन्त्र एवं निष्पक्ष तुल्याउने प्रयत्न गरिएको पाइन्छ। अझ कतिपय अवस्थामा त राज्यका अन्य निकायको काम कारबाहीको पनि पुनरावलोकन गर्नुपर्ने भएकाले अदालतको भूमिका तुलनात्मक रूपमा बढी जिम्मेवारपूर्ण, कानुनसङ्गत एवं न्यायमुखी हुने अपेक्षा राखिन्छ र तदनुरूप कार्य सम्पादन हुने गर्दछ र हुनु पनि पर्दछ। वर्तमान अवस्थामा न्यायपालिकाको जिम्मेवारी थपिँदै गएको अनुभूति हुन थालेको छ। यसका काम कारबाही परम्परागत विवाद समाधानका अतिरिक्त विविध स्वरूपका नवीनतम विषयहरूतर्फ पनि लक्षित भइरहेका छन्। विगतमा यसको अधिकार क्षेत्रभित्र नपरेका कतिपय विषयहरू आज न्यायिक समाधानको विषय बन्दै आइरहेका छन्। यस परिप्रेक्ष्यबाट हेर्दा न्यायपालिकाको भूमिका र जिम्मेवारीमा क्रमशः परिवर्तन हुँदै यसलाई उपलब्ध अधिकार क्षेत्रको दायरा पनि फैलिँदै गएको र सोही अनुपातमा यसको जिम्मेवारी एवं उत्तरदायित्व वृद्धि भई यसप्रतिको जनअपेक्षा पनि बढिरहेको हामीले महसुस गरेका छौँ। विद्यमान सङ्क्रमणकालीन अवस्था लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा घटित घटनाहरूद्वारा उत्पन्न जटिलताले अन्य क्षेत्र जस्तै न्यायपालिकालाई पनि प्रभावित पारेको कारण हामीले थप संवेदनशीलताको बोध गर्दै समय सापेक्ष ढङ्गबाट आफ्ना कार्यहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। बदलिँदो परिवेश अनुरूपको जिम्मेवारी वहन एवं जनतामा सहज, सुलभ, स्वच्छ र विशुद्ध निष्पक्ष रूपमा न्याय प्रत्याभूतिको लागि न्यायपालिकाले आफूभित्रका थुप्रै पक्षहरूमा समयानुकूल सुधार एवं परिवर्तन गर्दै यो क्रमलाई निरन्तरता पनि दिएको छ। यस क्रममा न्याय सम्पादनको साध्य नै जनमुखी न्याय प्रणाली हो भन्ने तथ्यलाई यसले हृदयङ्गम गर्दै यसका समग्र काम कारबाही सोहीतर्फ लक्षित हुँदै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो न्यायिक कामको प्रकृति अध्ययन गर्ने हो भने एकातिर यसले संविधान एवं कानुनको परिपालनलाई सधैँ उच्च प्राथमिकतामा राख्ने गरेको छ भने अर्कोतर्फ परिवर्तित समय अनुरूप काम कारबाहीमा वैज्ञानिकता, नवीनता ल्याई आफूलाई सदैव जीवन्त संस्थाको रूपमा परिणत गर्दै आएको छ। यी विषयहरूलाई सन्तुलित रूपमा अघि बढाई न्याय सम्पादनलाई प्रभावकारी तुल्याउन न्यायपालिकाका केही आधारभूत पक्षलाई मजबुत बनाउनु अत्यावश्यक रहन्छ।
यिनै आधारभूत पक्षमध्ये एकको रूपमा भौतिक पक्षको मजबुतीलाई पनि लिने गरिन्छ। जनअपेक्षा अनुरूप कार्य गर्न कुनै पनि संस्था भौतिक रूपले सम्पन्न हुनैपर्ने मान्यताबाट न्यायपालिका पनि अछुतो रहन सक्दैन। आधारभूत भौतिक स्रोत साधनको उपलब्धता र यसको समुचित प्रयोग मार्फत मात्र सकारात्मक कार्य वातावरणको सिर्जना भई लक्षित उद्देश्यमा पुग्न सकिने तथ्यलाई आत्मसात गर्दै वर्तमानमा न्यायपालिकाले योजनाबद्ध तौरले भौतिक स्रोत साधनको अभिवृद्धि एवं उचित व्यवस्थापनकोमा जोड दिँदै आएको छ। यस क्रममा करिब एक दर्जन आधुनिक अदालत भवन निर्माण गर्ने क्रम चलिरहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। विगतको तुलनामा हेर्ने हो भने अदालत क्रमशः भौतिक रूपमा सम्पन्न हुँदै आएको पनि छ। कार्यरत जनशक्तिलाई कार्यप्रेरणा जगाउने अदालतको भौतिक पक्षका सम्बन्धमा हामीले केही मात्रामा सन्तोष लिनुपर्ने अवस्था रहेको देखिन्छ। यद्यपि हामीलाई अपेक्षित मात्रामा स्रोत उपलब्ध हुन नसकेको नै किन नहोस्। भौतिक स्रोत साधन समयक्रममा थपिँदै जाने विषय पनि भएकाले भावी दिनमा न्यायपालिका थप मात्रामा स्रोत साधनले सम्पन्न हुँदै जानेतर्फ हामी आशावादी छौँ। यसै दृष्टिकोणलाई आत्मसात गरी उच्च मनोबल एवं सेवामुखी भावनाले ओतप्रोत भई दक्षता एवं सक्षमतापूर्वक न्याय सम्पादनको पवित्र कार्यमा समर्पित रही कार्य गर्न म न्यायपालिकामा कार्यरत सबै जनशक्तिलाई आह्वान गर्दछु।
पुनरावेदन अदालत बागलुङका निमित्त मुख्य न्यायाधीश श्री शारदा प्रसाद घिमिरेले अध्यक्षता गर्नुभएको उक्त कार्यक्रममा पर्वत जिल्ला अदालतका जिल्ला न्यायाधीश श्री सुदर्शन राज पाण्डेले स्वागत मन्तव्य राख्नुभएको थियो।
नेपाली जनताले 2062-63 सालको जनआन्दोलनको माध्यमबाट व्यक्त गरेका जनभावना अनुरूप निर्माण गरिएको नेपालको अन्तरिम संविधान 2063ले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका, कानुनी राज्यको अवधारणा र लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई साकार गर्ने न्यायपालिकाको तल्लो इकाइको रूपमा रहेको यस जिल्ला अदालतले कानुनद्वारा व्यवस्थित आफ्नो काम कारबाही स्वतन्त्रता, निष्पक्षता, इमान्दारिता तथा शीघ्रताका साथ सम्पन्न गर्दै आएको बेहोरा यहाँहरू सबैलाई विदितै छ।
झण्डै 3 करोड 90 लाख रुपियाँको लागतमा निर्मित सो भवनको आर्थिक विवरण पर्वत जिल्ला अदालतका श्रेष्ठदार श्री विनोद रखालले प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा पर्वतका प्रमुख जिल्ला अधिकारी श्री टेकबहादुर खत्रीले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो।
आम जिल्लावासीहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा एउटा प्रभावकारी न्याय दिन र हाम्रो जिल्लामा एउटा विधिको शासन स्थापित गर्न हाम्रो अदालत सफल हुनेछ।
स्थानीय कार्यालय प्रमुखहरू, स्थानीय सुरक्षा निकायका प्रमुखहरू, विभिन्न राजनैतिक दलका स्थानीय प्रतिनिधिहरू, पत्रकारहरू र स्थानीय नागरिकहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा पुनरावेदन अदालत बागलुङका निमित्त मुख्य न्यायाधीश श्री शारदा प्रसाद घिमिरेले र विभिन्न राजनैतिक दलका स्थानीय प्रतिनिधिहरूले पनि न्यायालयको भूमिकाको सम्बन्धमा आआफ्नो मन्तव्य राख्नुभएको थियो। म कुराकानी गर्ने क्रममा पर्वत जिल्ला अदालतको प्राङ्गणमा भेटिएका केही सेवाग्राहीसँग मुद्दाका काम कारबाहीको बारेमा कुरा गर्दैछु। कहाँदेखि आउनु भएको छ होला?
म ठाबाठानदेखि।
अनि यो अदालतमा के छ तपाईँको मुद्दा छ?
हजुर, मेरो मुद्दा छ। अहिले 3 वर्ष पुरा भयो। अब अरू त सबै अब कानुनी सहायता सरहरूले सबै गरिसक्नु भएको छ, हेरिराख्नु भएको छ, अब हेरिराख्नु भएको छ।
ए, वैतनिक कानुन व्यवसायले हेरिराख्नु भएको छ तपाईँको। तपाईँ मुद्दाको असमर्थ पक्ष पनि हो?
हजुर।
अनि अदालतको सेवा कस्तो भयो? यति 3 वर्षसम्म किन लागेछ त?
खै अब 3 वर्षसम्म अब उहाँहरू अब प्रतिवादीहरू अब धेरै भएपछि उहाँहरूले मुद्दा लमाउनु भयो। अनि लमाएपछि अनि फेरि अब पूर्णवेदन पनि गयो।
ए, यहाँबाट फैसला भएर पुनर् गएर के तपाईँ अहिले फैसला कार्यान्वयनको क्रममा हुनुहुन्छ?
फैसला त भयो, पहिले गयो, यहाँ फैसला हुनभन्दा पहिले गयो। अनि उहाँबाट नि अब फेरि त्यताबाट नि ढिला भयो, उनीहरू अब विपक्षी। अनि फेरि उसमा हामीले अब पेन्सन चाहिँ रोक्का गरिएको थियो, त्यसको लागि फेरि जान त सर्वोच्च नि पुग्यो।
त अहिले पर्वत जिल्लामा के छ तपाईँको मुद्दा? सर्वोच्च पनि पुग्यो, पुनरावेदन पनि पुग्यो, यहाँ के भइरहेछ? कार्यान्वयनका लागि यहाँ आइराख्नु भएको छ? मसँग अहिले अर्को मुद्दाको पक्ष हुनुहुन्छ, कहाँदेखि आउनु भएको छ होला?
मेरो घर बागलुङ नारायणथान वार्ड नम्बर 7 बलेवा धनसारा हो।
अनि यहाँ पर्वत जिल्लामा के छ, के काममा आउनु भएको छ?
म आज मेरो तारिक छ। आज
के मुद्दा छ?
मेरो लेनदेन मुद्दा तारिक छ।
अनि मुद्दाको काम कारबाही कति वर्ष भयो, कति पुरानो मुद्दा भयो?
मुद्दा यो त भर्खर सुरु हो।
मुद्दा तपाईँले दिनुभएको कि तपाईँलाई अरूले दिएका?
खै अहिलेसम्म लिनदेन मुद्दामा मेरो यसो ल्याएर गएर कसैसँग ल्याएर दिने भएको हुनाले मैले दिने गरेर नै दिएको मुद्दाहरू।
तपाईँलाई अदालतमा मुद्दा गर्ने क्रममा, यो न्याय पाउने क्रममा तपाईँलाई केही झन्झट, केही कठिनाइ, दुःख, अप्ठ्यारो केही भएको छ कि छैन?
त्यो त बेसी छ। त्यो त अब
के कारणले छ? मुद्दाका पक्ष, अब अर्को पक्षले तपाईँलाई दुःख दिन्छ, कानुन व्यवसायीको कारणले दुःख हुन्छ, अदालतका कर्मचारीको कारणले दुःख हुन्छ, कसको कारणले दुःख हुन्छ जस्तो लाग्छ?
त्यो त सबै कुराहरू हेर्नुहोस्, अब विपक्षहरूले गर्ने कुरा त त्यो अर्कै हुन्छ होइन। अब वकिलहरूले अब गरिदिनु, अब हामीलाई आएर होइन, हामीले अब पहिल्यैबाट मैले 26 सालबाट मुद्दा गर्दै आएँ,
मुद्दा त धेरै गर्नुहुँदो रहेछ। मुद्दा गर्नुपर्ने परिस्थिति आएर गर्नुहुन्छ कि नपर्दा पनि अदालत आउने बानी परिसक्यो?
आएर होइन आएरै परिसक्यो। कसैलाई पैसा दिन्छु मारेर ल्याएर, मलाई अब मेरो साउले माग्न आउँछ, तर मैले त तिर्नु पर्यो।
अहिले कुराकानी गर्दैछु पर्वत जिल्ला बार एसोसिएसनका अध्यक्ष अधिवक्ता श्री भोलानाथ शर्मासँग। आज त अदालतको भवन समुद्घाटन पनि भयो, नयाँ भवन पनि बनेछ, भवन ठुलो पनि रहेछ, मुद्दाको स्थिति के छ?
करिब वर्षमा 200 मुद्दा, 210-20 मुद्दा यहाँ पर्ने गर्छन् र फर्च्यौट त्यही अनुसार 70% 72% फर्च्यौट हुने गरेका छन्।
अध्यक्षज्यू, मुद्दाको सङ्ख्या कम हुनु त स्वाभाविक रूपले सुखद मान्नुपर्छ। समाजमा झैझगडा छैन, विवाद छैन, कुनै समस्या छैन, त्यसैले अदालतमा मुद्दा छैन भने यो सकारात्मक कुरो हो। अस्पतालमा बिरामी नहुनु, अदालतमा मुद्दा नहुनु समाजको स्वस्थ विकासको रूपमा लिइन्छ। के समाजमा अपराधै नभएर, घटना नै नभएर अदालतमा मुद्दाको सङ्ख्या कम भएको हो कि अथवा समाजमा घटनाहरू घट्ने तर अदालतमा आउने प्रवृत्ति कम हो? के लाग्छ यहाँलाई?
मुद्दा हाम्रो समाज अन्यायबाट मुक्त भइसकेको छैन, त्यस्तो खालको आदर्श समाज अहिलेसम्म भइसकेको छैन। यो अन्यायबाट मुक्त भएको कारणबाट मुद्दाको सङ्ख्यामा कमी आएको होइन।
यो नयाँ भवनबाट मुद्दाका पक्षहरूलाई के कस्तो सेवाहरू, सुविधाहरूको व्यवस्था गरिएको छ? यहाँको अब्जर्भेसनमा के छ?
यहाँको अब्जर्भेसन सबभन्दा पहिला त मुद्दा यो भवन नवनिर्मित आजै उद्घाटन भएको यो भवन चाहिँ डिजेबल फ्रेन्डली छ। व्हिलचेयर युजर्सहरू पनि अदालतभित्र व्हिलचेयर प्रयोग गरेर जान सक्छन् र आफूलाई परेको पीडालाई त्यहाँ दर्ज गर्न सक्छन्, दर्ता गर्न सक्छन् र मुद्दा मामिलाको रोहमा उनीहरूले बहस पैरवी गर्न सक्ने स्थिति छ। सबभन्दा पहिला त अरू कुरा यहाँ विभिन्न जस्तो सूचना शाखा, बालमैत्री कोठा, बालबालिकाको मेलमिलाप कक्ष अनि सोधपुछ कक्ष, कुनै पनि कतिपय कार्यालयहरूमा अहिले नै हामीले चलाइराखेको अदालतमा त्यहाँ सोधपुछ कक्ष नै थिएन, सोधपुछ कक्ष नै थिएन।
मेलमिलाप पक्ष,
कहाँ जाने हो, को जाने हो, मुद्दा लिएर कहाँ जाने हो, दर्ता गर्न कहाँ जाने हो, के गर्ने हो, बिगोको दरखास्त कहाँ दर्ता गर्ने हो, अंश मुद्दा कहाँ दर्ता गर्ने हो अथवा निवेदन कहाँ लिएर जाने हो भन्ने कुरा जस्तै बेसिक कुराहरू स्थापना गरिएको छ। यसले पहिलो प्रिमा फेसी रूपमै पक्षले म कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ कुन कोठामा जानुपर्छ भन्ने कुरा त्यहाँबाट जानकारी लिन्छ र अनि ऊ सहज रूपमा त्यहाँ जान सक्छ। अपाङ्ग मैत्री छ, विभिन्न शाखाहरू छन्, विभिन्न कोठा।
अरू यो मुद्दाको काम कारबाहीको सन्दर्भमा अदालतका कर्मचारीहरूको व्यवहार कस्तो छ? मुद्दाका पक्षहरूप्रति गरिने व्यवहार कस्तो छ? केही असन्तुष्टिका कुराहरू, केही गुनासाका कुराहरू के कस्तो छ?
अदालत हिजो परम्परागत छैन अहिलेको अदालत र अहिलेका स्टाफहरू पनि नयाँ स्कुलिङबाट आएका स्टाफहरू छन् र हामीले महसुस गरे अनुसार पर्वत जिल्ला अदालतका कर्मचारीहरूले कुनै पनि कर्मचारीले त्यो कुनै पनि उपभोक्ताहरूलाई, अदालतका उपभोक्ताहरूलाई अनावश्यक ढिँगाइ गर्ने, अनावश्यक ढिलाइ गर्ने, सताउने काम भएको छैन।
हजुर, म कुराकानी गर्ने क्रममा कुराकानी गर्दैछु पुनरावेदन अदालत बागलुङ बार एसोसिएसनका अध्यक्ष अधिवक्ता श्री रामप्रसाद शर्माज्यूसँग। शर्माज्यू, यहाँलाई हाम्रो अदालतमा स्वागत छ।
धन्यवाद हेमन्तजी।
खास गरी पुनरावेदन अदालत बार एसोसिएसनको तर्फबाट कुरा गर्नुपर्दा यो क्षेत्रमा हाम्रो अदालत र हाम्रो बारको बिचको समन्वयको अवस्था कस्तो छ?
बार र बेन्चको अहिलेको वर्तमान सम्बन्ध एकदम राम्रो अन्योन्याश्रित छ र बार र बेन्च बीच जुन किसिमका मुद्दाहरूमा, विवादहरूमा र यो सत्य यानि यो जुन फैसलाका क्रममा चाहिँ जुन किसिमको अन्तर सम्बन्धहरू छन् ती चाहिँ राम्रा छन्।
अदालतका मोटामोटी खास गरेर समस्याहरू के कस्ता छन्?
अदालतमा त थुप्रै किसिमका समस्याहरू छन्, मुद्दाका केही जटिल मुद्दाहरू पनि छन्। ती मुद्दाहरूमा अझ बार बेन्च बसेर सल्लाह गऱ्यो भने निपटारा गर्न सकिन्थ्यो र त्यो लगायत चाहिँ कर्मचारी श्रीमानको सङ्ख्या पनि थोरै छ। हामीलाई 4जना श्रीमानको आवश्यक, दरबन्दी भएर पनि तपाईँको चाहिँ अहिले 2जना मात्रै हुनुहुन्छ।
दरबन्दी भएर पनि
त्यस कारणले गर्दाखेरि यो दरबन्दी चाहिँ शीघ्र चाहिँ पूर्ति होस् भन्ने चाहन्छौँ।
अदालतका तर्फबाट मुद्दाका पक्षहरूलाई सहयोग पुगोस्, सुविधा पुगोस् भन्नेतिर कतिको ध्यान दिएको पाइन्छ?
अदालत संवेदनशील छ, वैतनिक वकिलहरू पनि हुनुहुन्छ।
त्यस्तै गरेर चाहिँ लिगल एड दिने अरू निकायहरू पनि छन्। त्यस कारणले गर्दाखेरि मान्छेले कानुन व्यवसाय पाएन, अहिलेको बेलामा कानुन व्यवसाय नपाएको हिसाबले चाहिँ मुद्दा चाहिँ चिप्ल्यो अथवा चाहिँ राम्रो भएन भन्ने अवस्था चाहिँ छैन। र सँगसँगै तपाईँको चाहिँ कतिपय मुद्दाहरू जटिल प्रकृति अलिक जघन्य खालका छन्, ती मुद्दाहरूमा चाहिँ अझै बसेर अन्तर्संवाद गर्न सकियो भने, त्यसलाई अझ चाहिँ राम्रो गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो अदालतका सुरक्षाका लागि सुरक्षा संयन्त्रले कतिको काम गरेको देखिन्छ? जस्तो कहिलेकाहीँ जटिल खालका मुद्दाहरू अदालतमा आउँदाखेरि अदालतको आदेश हुनुभन्दा पहिले नै अदालतमा घेराउ गर्ने, जुलुस गर्ने, नाराबाजी गर्ने, अदालतलाई दबाबमा पार्न सक्ने किसिमका प्रयत्नहरू पनि बेला बेलामा गर्न खोजेको देखिन्छ। यहाँको अवस्था के छ?
बागलुङमा पनि त्यो अछुतो छैन। मैले बारको अध्यक्षको नाताले त्यसलाई स्वीकार गर्नुपर्छ र हामी बार एसोसिएसनका चाहिँ साथीहरू चाहिँ पटक पटक यस विषयमा चाहिँ हाम्रो कारणले गर्दाखेरि हाम्रो पक्षलाई चाहिँ प्रभाव नपरोस्, सकभर धेरै मान्छेहरू चाहिँ नल्याउँ भन्ने खालको हामी मिटिङ गरेका छौँ। अबको दिनमा त हामीले त्यो सुरु गर्छौँ र बाहिरबाट चाहिँ अदालतलाई चाहिँ अहिले तपाईँको चाहिँ सुरक्षाको हिसाबले भन्दा एकदमै संवेदनशील छ। अदालत पनि संवेदनशील हो र हामी कानुन व्यवसाय पनि संवेदनशील हो। हामी पनि पक्ष विपक्षबाट चाहिँ अछुत भएका कुराहरू छन्। त्यस कारणले चाहिँ अहिले चाहिँ वर्तमान राजनीतिमा तपाईँको चाहिँ वर्तमान राजनीतिको कुरा गर्दाखेरि अलिक इम्प्युनिटी अलिकति बढी हाई भएको हुनाले त्यसको तारो अदालत त सिँगो छँदैछ। सँगसँगै हामी कानुन व्यवसाय पनि छौँ। त्यस कारणले गर्दाखेरि यो सुरक्षाको संवेदनशीलताको अवस्थालाई अलिकति चाहिँ बढी ध्यान दिनुपर्छ।
र अहिले यतिखेर हामी पर्वत जिल्ला अदालतको नयाँ भवनभित्र छौँ र म कुराकानी गर्दैछु पर्वत जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश श्री सुदर्शन राज पाण्डेसँग। मान्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। मान्यज्यू, भवनको आज समुद्घाटन भयो। भवन साह्रै सुन्दर रहेछ। मुद्दाको स्थिति के छ? मुद्दाको सङ्ख्या कति छ?
पर्वत जिल्ला अदालतमा अहिलेसम्मको तथ्याङ्क अनुसार मुद्दा चाहिँ टोटल कुल मुद्दाको सङ्ख्या 62 थान छ। 62 थान रहेकोमा 2 थान मुद्दा मात्रै एक वर्ष नआएका छन्। अरू सबै गत साल दर्ता भएका 60 थान मुद्दाहरू गत साल दर्ता भएका छन्। पोहोर साल चाहिँ नि को लगत हेर्दाखेरि चाहिँ नि 200 थान मुद्दा थिए यहाँ। त्यसमा चाहिँ नि हामीले 150 थान गरेर 56 थान, 206मा 56 थान मुद्दा बाँकी रहेको थियो। यसपालि दर्ता भएको समेत गरेर 62 थान मुद्दाको अहिले लागत छ। मुद्दाको चापको हिसाबले यो अदालतमा हल्कै छ।
मान्यज्यू, मुद्दाको सङ्ख्या धेरै हुनु थोरै हुनु ठुलो कुरा होइन, तर भएका मुद्दाहरूको फर्च्यौट छिटो हुनु महत्त्वपूर्ण कुरा हो। यी भएका मुद्दाहरू कति पुराना छन्?
दुईटा मुद्दा मैले जस्तो यहाँलाई बताएँ, दुईटा मुद्दा चाहिँ नि एक वर्ष नआएका मुद्दाहरू छन्। ती मुद्दाहरूमा पनि हामीले चाहिँ सकभर त्यो स्वाभाविक रूपमा कानुनी व्यवस्थाको कारणले अंश मुद्दाहरू भएको हुनाले कानुनी प्रक्रिया पुरा गर्नु आवश्यक पर्ने समय अवधिको कारणले पनि एक वर्षभित्र छिन्न नसकेर हामीले राखेका छौँ। त्यो सम्पन्न गर्न सकेका छैनौँ, न्याय सम्पादन गर्न सकिरहेका छैनौँ। त्यसदेखि बाहेक अन्य मुद्दामा चाहिँ नि यो अदालतको स्थिति समग्रमा चाहिँ नि हामी सन्तोषजनकै मान्नुपर्ने हुन्छ। शीघ्रताका साथ हामीले फैसला गर्न हामी सफल भएकै छौँ जस्तो लाग्छ मलाई।
हजुर मान्यज्यू, न्याय सम्पादनका लागि अरू क्षेत्रको पनि सहयोग आवश्यक पर्छ। अरू क्षेत्रबाट पाइने सहयोग कतिको पाइएको छ?
हाम्रो यस जिल्ला अदालतमा विचाराधीन रहेका मुद्दाहरूको प्रकृतिको आधारमा हामीले अन्य न्याय क्षेत्रका सरकारवालाहरूसँग अपेक्षित सहयोग चाहिँ पाइरहेकै छौँ। त्यसबाट हामीलाई कुनै समस्या छैन। खास गरी फौजदारी मुद्दाको सङ्ख्या कम भएको हुनाले अन्यत्र जस्तो फौजदारी मुद्दामा म्याद तामिल नहुने, सम्बन्धित पक्षहरू उपस्थित हुन नसक्ने, फरार अभियुक्तहरू हाजिर नहुने यस्तो समस्या यस अदालतमा रहेको पाइएको छैन।
प्राय धेरै अदालतहरूमा मुद्दाको सन्दर्भमा कुरा गर्दा समस्याको रूपमा जनशक्तिको कमी पनि आउँछ। हामी कहाँ कर्मचारीको सङ्ख्याको अवस्था कस्तो छ?
त्यो चाहिँ राहुलजी एकदम सही, एकदम उपयुक्त। अहिले सबै अदालतहरूले फेस गरेको यो चुनौती चाहिँ नि हामीले भौतिक रूपमा यो भनौँ न रणनैतिक योजना लागू गरिसकेपछि भौतिक पूर्वाधारको दृष्टिकोणले हामी अदालतहरूको भवनहरू हामीले निर्माण गऱ्यौँ। प्राय अदालतहरू आफ्नै भवनमा छन् अहिले र जिल्लागत कार्यालयहरूको हिसाब गर्दाखेरि पनि समग्रमा अरू सरकारी कार्यालयको तुलनामा अदालतका भवनहरू, भौतिक पूर्वाधारहरू अहिले हामी राम्रो अवस्थामा छौँ। त्यति हुँदाहुँदै पनि हामीले जनताले अपेक्षा गरेको न्याय सम्पादन हामीले गर्न नसकिरहेको एउटा प्रमुख कारण चाहिँ नि जनशक्ति व्यवस्थापनमा चाहिँ नि हामी अलिक फितलो भएका छौँ। यसको कस्तो समग्रमा यसको कुरा कस्तो भन्दा तल्लो स्टाफ सङ्ख्या पनि कम हुने एउटा समस्या। अर्को समस्या चाहिँ नि जति म्यान पावर चाहिँ नि आएका छन् ती म्यान पावरहरू पनि कानुनको ज्ञान नभएका म्यान पावर आए। जस्तो पहिला पहिला चाहिँ नि एसएलसी पास गर्ने बित्तिकै आइएल पढिन्थ्यो, 2 वर्ष कानुनी अध्ययन कानुनी शिक्षाले गर्दाखेरि त्यो तल्लो क्लेरिकल जब गर्ने स्टाफहरू चाहिँ नि कानुनको नलेज भएका, कानुनको ज्ञान भएका स्टाफहरू भर्ती गर्न सक्थ्यौँ हामी। अहिले लोकसेवा आयोगबाट खरदार माग्यो, सुब्बा माग्यो, कानुनको ज्ञानै नभएको चाहिँ जनशक्ति भित्रिन्छ।
कानुनी ज्ञान नभएको जनशक्ति भित्रिरहेको छ,
तिनीहरूलाई हामीले चाहिँ नि कानुनको बारेमा, प्रक्रियागत बारेमा सबै कुरा हामीले ट्रेन गर्छौँ, शिक्षा सिकाउँछौँ। सिक्दा सिक्दै उनीहरू चाहिँ नि वृत्ति विकासको अवसर पाउँछन्, सेक्सन अफिसर पास गर्छन्, अन्यत्र जान्छन्।
अरूतिर जान्छ। हजुर मान्यज्यू, हामी मुद्दा फैसला छिटो गर्नुपर्छ भन्छौँ र त्यसका लागि प्रयास पनि गर्छौँ र फैसला पनि हुन्छन्, तर भएका फैसलाहरूको कार्यान्वयनको अवस्था कस्तो छ फेरि?
कार्यान्वयनको अवस्था पनि यो जिल्ला अदालतमा चाहिँ कार्यान्वयनमा नि त्यति समस्या छैन, सहज छ, किनकि मुद्दाको सङ्ख्यै कम भइसकेपछि कार्यान्वयनको समस्या त्यति नहुने त स्वाभाविक नै भइहाल्यो। तथापि मुद्दाको पक्षहरूको चाहिँ नि सोचको कारणले पनि फैसला कार्यान्वयनमा ढिलाइ भएको छ। अर्को कुरा चाहिँ नि फैसला कार्यान्वयनको प्रक्रिया जब सुरु हुन्छ नि, अब हाम्रो जिल्ला अदालतले सुरु फैसला गरेपछि पुनरावेदन तहमा हुँदै सर्वोच्च अदालतमा पुगिसकेपछि अन्तमा आएर फेरि तहसिल शाखाबाट त्यो मुद्दाको प्रक्रिया सुरु गर्ने हाम्रो कानुनी व्यवस्था जुन छ, त्यसले गर्दाखेरि पनि अपेक्षित रूपमा हामीले समयमा फैसला कार्यान्वयन गर्न नसकिरहेको अवस्था यथार्थ चाहिँ कानुनी व्यवस्थामा सुधार हुन सकेमा सुधार हुन सक्छ।
म अहिले कुराकानी गर्ने क्रममा पुनरावेदन अदालत बागलुङका मान्य निमित्त मुख्य न्यायाधीश श्री शारदा प्रसाद घिमिरेज्यूसँग कुरा गर्दैछु। मान्यज्यू, यहाँलाई हाम्रो अदालतमा स्वागत छ।
धन्यवाद।
मान्यज्यू, खास गरी यो क्षेत्रमा मुद्दा मामलाको अवस्था के छ, अदालतहरूमा काम कारबाहीको स्थिति के छ र न्यायका उपभोक्ताहरूको समस्याको बारेमा के जानकारी छ?
यसमा यो क्षेत्र अन्तर्गत धेरै चाहिँ के त भने मुद्दा छैनन् तापनि सबभन्दा चाहिँ धेरै मुद्दा भएको जिल्ला बागलुङ हो, त्यसपछि पर्वत हो, त्यसपछि म्याग्दी हो, त्यसपछि मुस्ताङ हो। यो चाहिँ धौलागिरी क्षेत्र अन्तर्गत 4 जिल्ला पर्छन् र यहाँको मुद्दा मामिलाको काम कारबाहीको हिसाबले मुद्दा कम पर्ने हो तापनि पनि यहाँ चाहिँ के त भने कर्मचारीको समस्यै छ। जस्तो चाहिँ नि उदाहरणको लागि म के भन्छु भने जस्तो जति मुद्दा कम परे पनि एउटा फिरा दर्ता गर्ने अथवा एउटा पुनरावेदन दर्ता गर्ने फाँटमा त एउटा कर्मचारी चाहियो। त्यसै चाहिँ के त भने फाँट सञ्चालन गर्न पनि अर्को चाहियो, ती दर्ता भएका मुद्दाहरू प्रक्रियामा लान पनि अरू कर्मचारी चाहियो। तर कर्मचारी चाहिँ दरबन्दी अनुसार चाहिँ के त भने सबै फुलफिल भएको अवस्थामा पनि छैन।
मान्यज्यू, समस्याहरूलाई समाधान गर्न हामीले के प्रयास गरेका छौँ त?
हाम्रो चाहिँ क्षेत्रबाट हुने सक्दो प्रयास गरेका छौँ। हामीहरूले कर्मचारीहरूलाई चाहिँ तालिमको व्यवस्था गरेका छौँ, यसो गरे चाहिँ तालिम के के दिनपर्छ भनेर। अनिखेर हामीले कर्मचारीलाई त्यो सम्बन्धी चाहिँ के त भने विशेषज्ञ दक्षता हासिल गर्न बेला बेलामा हामीले तालिम आयोजना गर्छौँ र काम नभएको कारण कुनै चाहिँ के त बाधा अप्ठ्यारो छ भने हामीहरूलाई ल्याऊ, हामी चाहिँ निराकरण गर्छौँ भन्छौँ। जस्तो अहिले पुनरावेदन तहबाट निराकरण हुने कुरो हामी पुनरावेदन तहबाट गरिदिएका छौँ। पुनरावेदन तहबाट निराकरण नहुने कुरो चाहिँ नि सर्वोच्च अदालतबाट सोधे उताबाट निकास भएर आए बमोजिम गर्छौँ
हामी नागरिकको न्याय प्राप्तिको हकलाई त सम्मान गर्छौँ, त्यही किसिमले उनीहरूलाई सेवा पुर्याउने प्रयास पनि गरिरहेका छौँ, तर न्याय सम्पादनको क्रममा नागरिकले महसुस गरेका समस्याहरू समाधान गर्नका लागि उनीहरूको गुनासोलाई व्यवस्थापन गर्ने हामीसँग के संयन्त्र गठन गरेका छौँ?
होइन। हामीसित चाहिँ के छ भने दरबन्दी नै अपुग छ। जस्तो अब म पाटन जस्तो चाहिँ पुनरावेदन अदालत चाहिँ बागलुङकै कुरा गरौँ, यहाँ बागलुङमा 4 जना न्यायाधीशको दरबन्दी हो। 4 जना न्यायाधीशको दरबन्दीमा 2 जना न्यायाधीश मात्रै छौँ। पहिला 3 जना थियौँ, अहिले मुख्य न्यायाधीश रिटायरमेन्ट, हरिबाबु भट्टराई रिटायरमेन्ट, हामी 2 जना छौँ। अब यहाँ हामी कहाँ चाहिँ अहिले कस्तो छ भने एउटै अदालतमा चाहिँ दुईवटा सिस्टमको चाहिँ के त भने डेभलपमेन्ट भएर अलिकति जनताको गुनासो बढी आउँछ। हामी काहीँ चाहिँ के त भने 4-5 जना भएको ठाउँमा एउटा झजी गर्ने न्यायाधीश त्यो मुद्दा नहेर्ने, मैले झजी गरेको छ भनेर ऊ आफू नहेर्ने भनेर भन्यो। जस्तो म पाटनाकोबाट यहाँ सरुवा भएर आएँ, म जनकपुरबाट काठमाडौँ आएँ, काठमाडौँबाट म यहाँ पाटना, तर उहाँ मैले झजी गरेको मुद्दा कहिल्यै हेरेन। तर मैले चाहिँ यहाँ झजी गरेको मुद्दा चाहिँ के त भने मैले चाहिँ के त हेर्न पर्छ। हेर्दाखेरिको कारण के छ भने जस्तो झगडिया झिकाउँदाखेरि तलको इन्साफ तलमाथि पर्ने जस्तो लाग्यो भन्दा कारण दिएर चाहिँ के झगडिया झिकाउँदाखेरि पछि त्यही इन्साफ सदर गर्न त मलाई गाह्रो हुन्छ नि त।
मान्यज्यू, यो त गम्भीर कुरा भयो। न्याय सम्पादनमा प्रत्यक्ष त संलग्न रहनुपर्ने न्यायाधीशकै अभावमा अदालतले समस्या बेहोर्नु परेको छ भने न्यायाधीश नियुक्तिका लागि हामीले सम्बन्धित निकायमा के कतिको प्रयत्न गरेका छौँ त?
बराबर हामीले चाहिँ भनिराखेका छौँ। न्याय परिषद समस्या हामीले यो कुरो गरेका छौँ गोष्ठीमा। यी म्याग्दीमा चाहिँ के त भने न्याय परिषदले गोष्ठी गरेको थियो, त्यो बेला हामीले आवाज उठाएका छौँ। जस्तो जे हुन्छ नियुक्ति प्रक्रिया चाहिँ के त भने छिटो टुङ्ग्याइदिनुहोस्, हामीलाई चाहिँ दरबन्दी पर्याप्त दिनुहोस्, हामीलाई यो कारणले चाहिँ अप्ठ्यारो पर्यो यो भनेर हामीले भनेका छौँ। बेला बेला हामीले चाहिँ कुरा उठाउने ठाउँमा उठाएका छौँ। अब चाहिँ के त भने अब नियुक्ति गर्ने कुरो यहाँ पुनरावेदन अदालतको पहुँच बाहिर पर्यो, सर्वोच्च अदालतको न्याय परिषदको कुरा पर्यो। अब ठुलो चाहिँ के त भने उहाँ नियुक्ति भएको छैन। यहाँ जिल्लैमा मुस्ताङमा नै जिल्ला न्यायाधीश नभएर म चाहिँ यहाँ म्याग्दीको जिल्ला न्यायाधीशले हेर्न परेको छ। त्यहाँ मुस्ताङमा चाहिँ के त भने एउटा थुन्चेको आदेश गरेपछि शेष निमित्त श्रेष्ठले गरेपछि त्यो जिल्ला न्यायाधीश नपाइकन 17 नम्बर आउन पाउँदैन, तिनै ब्रेकडाउन भएको छ।
त्यहाँ त दरबन्दी अनुसार त फुलफिट त चाहिँ के त भने हुनपर्छ नि।
मान्यज्यू, हाम्रो अदालतलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, भवनको भव्यताबाट न्यायका पारखीहरूले न्यायको सूक्ष्मतालाई नजिकबाट निहाल्न सकुन् र न्यायका उपभोक्ताहरूलाई न्याय प्राप्तिको मार्गमा सजिलो महसुस गराउन सफल हुन्। यिनै शुभेच्छाका साथ आजको कार्यक्रम पर्वत जिल्ला अदालतको उद्घाटनको प्राङ्गण स्थलबाट बिदा हुने अनुमति चाहन्छु। फेरि भेटौँला। नमस्ते।